म के भन्न चाहन्छु, हाथी छाप चप्पल लगाएर आएको मान्छेहरू हाथी जत्रो जत्रो घर भयो, कहाँबाट भयो त्यो पनि खुलासा होस्। हाथी छाप चप्पल लगाएर आएको मान्छेहरूको हाथी जत्रो जत्रो गाडी र घर युरोप अमेरिका सारा कहाँबाट भयो? यो देशको भ्रष्टाचारी छिटोभन्दा छिटो रुकोस् र यो किसानहरूको उहाँहरूको चाहिँ माग छिटोभन्दा छिटो पुरा होस् भन्ने म हार्दिक अनुरोध सरकार।
एउटा क्यारिकेचर गरिदिन्छु है।
अब चाहिँ मैले भनिसकेको छु, आजबाट आन्दोलन अब कति आन्दोलन गराउने किसानको छोराहरूलाई आजै दिनुपर्छ। फाँसी खान अब भइसकेको छ। अब पनि किसानको छोराहरू कहाँबाट यो कुरा कहाँबाट हो तपाईँको हाम्रो।
धन्यवाद, नमस्कार, thank.
समितिमा भनेको थिएँ, तर यो साल हामी सबैलाई पैसा पेमेन्ट गर्छु भनेर एकबद्धता जनाएर पनि उहाँहरूले पैसा पाएको छैन अहिलेसम्म। र उहाँहरूको एकबद्धता झुटो थियो उद्योगपतिहरूको। हामीले सबै चिनी मिलको मालिकहरूलाई सार्वजनिक लेखा समितिमा बोलाएर अनुरोध गरेका थिए अनि उहाँहरूले हामी सबै पैसा दिनेछौँ, एक महिना डेढ महिनाभित्र दिने हो भनेर एकबद्धता जनाएर पनि उहाँहरूको पैसा अहिलेसम्म पाएको छैन। त्यही सन्दर्भमा हामी भोलि पनि लेखा समितिले मिटिङ राखेको छ, यहाँहरूको कुरा पनि आउनेछ र हिजो उद्योग मन्त्रीजीले पनि अब के एकबद्धता उहाँहरूले जनाउनु भयो कि छिटोभन्दा छिटो हामी गिरफ्तार गर्ने आदेश पनि गृह मन्त्रालयले दिइसकेको छ, तर आदेश दिए पनि गिरफ्तार नभएको अवस्था छ। यहाँ म मिडिया मार्फत, यहाँ भाइ बहिनी हुनुहुन्छ मिडियाको, उहाँ मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो दोषीमाथि कारवाही होस्। जुन उद्योगपतिहरू पैसा दिएको छैन, बाँकी राखेको छ, उनीहरूलाई चाहिँ छिटो समातिने, गिरफ्तार गर्ने चाहिँ प्रक्रियामा जानु पर्यो, न कि कानमा तेल हालेर सुत्ने होइन। उहाँहरूको टाइमको महत्त्व छ भने उहाँहरूभन्दा बढी किसानको टाइमको महत्त्व छ, किनभने एक दिन उहाँ यहाँ बस्नुभयो भने आफ्नो खेत खलिहानको काम रुकेछ। अहिले मङ्सिरको अगनको महिना छ, उहाँहरूलाई धान काट्नु पर्ने होला, धान सुकाउनु पर्ने होला, कोठीमा भकारीमा धान राख्नु पर्ने होला। सबै चिज हामी त्यही गाम ठाउँबाट आएर यहाँ ठुलो ठुलो घर बनाएर बसेको मान्छेहरू, म यहाँ किसानको महत्त्व नबुझ्ने, हामी पनि किसानको छोराछोरी नै हो। कुनै पनि कुर्सीमा गएर किसानकै छोराछोरी आएको हो, न कि हामी युरोप अमेरिकाबाट आएको छौँ। त्यही भएर किसानको आन्दोलनको, किसानको मागको छिटोभन्दा छिटो माग पुरा होस् भन्ने म तपाईँहरूलाई पनि एकबद्धता जनाउँछु। तपाईँको आन्दोलनमा हाम्रो साथ छ र यो सही माग हो। आफ्नो खुन पसिना सिचेर तपाईँहरूले लगानी लगाएको आफ्नो पैसा, जबकि यो देशमा किसानले जति मेहनत गरे पनि आफ्नो रेट चाहिँ तोक्न पाउँदैन। एउटा केही एउटा बिस्कुट बनाए पनि उद्योगपतिले आफ्नो, चक्लेट बनाए पनि आफ्नो रेट राख्छ, तर किसानले आफ्नो रेट राख्न पाउँदैन। त्यही पनि सरकारले राखेको रेट, उद्योगीले राखेको रेटको पनि पैसा नदिने चाहिँ यो छिटोभन्दा यो चाहिँ अपराध नै हो। यहाँ म के भन्न चाहन्छु, हाथी छाप चप्पल लगाएर आएको मान्छेहरू हाथी जत्रो जत्रो घर भयो, कहाँबाट भयो त्यो पनि खुलासा होस्। हाथी छाप चप्पल लगाएर आएको मान्छेहरूको हाथी जत्रो जत्रो गाडी र घर युरोप अमेरिका सारा कहाँबाट भयो? यो देशको भ्रष्टाचारी छिटोभन्दा छिटो रुकोस् र यो किसानहरूको उहाँहरूको चाहिँ माग छिटोभन्दा छिटो पुरा होस् भन्ने म हार्दिक अनुरोध सरकारसँग, प्रधानमन्त्रीजीसँग, गृहमन्त्रीजीसँग र साथै उद्योग मन्त्रीसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भन्छ मिलको मालिक भट्याउँदै भन्छ, साह्रै नि फुल्किएका हुन्छन् यी किसान, वर्षै पछि उखुको भाउ बढाउनु पर्यो भन्छन्। बजारमा तेलको भाउ बढ्यो अरे, बजारमा तेलको भाउ बढ्यो अरे, कपडाको भाउ बढ्यो अरे, यो मिलको के दोष? तेल बनाउँछ र यो मिलले, कपडा बनाउँछ र यो मिलले, यो मिलले त चिनी पो बनाउँछ। साह्रै नि फुल्किएका हुन्छन् नि किसान।
मध्यस्थ बन्न भनी आएको सरकार, मध्यस्थ बन्न भनी आएको सरकार जब 2 घण्टा मिल म्यानेजरको कोठामा पसेर निस्कियो। मध्यस्थ बन्न भनी आएको सरकार जब 2 घण्टा मिल म्यानेजरको कोठामा पसेर निस्कियो, खै उसको ब्यागमा के थियो, के थियो, आँखामा भने किसानको लागि बेवास्ता देखियो। खै उसको ब्यागमा के थियो, के थियो, आँखामा भने किसानको लागि बेवास्ता देखियो। जे जति चलेको छ उनीहरूकै खटनपटनमा, जे जति चलेको छ उनीहरूकै खटनपटनमा, एउटा सानो चरोले त, एउटा सानो चरोले त दाना टिप्नु अगाडि दायाँ बायाँ पुलुक्क हेर्छ। एउटा सानो चरोले त दाना टिप्नु अगाडि दायाँ बायाँ पुलुक्क हेर्छ। तर यहाँ त नोटको बिटाले पुरिन पाएपछि, तर यहाँ त नोटको बिटाले पुरिन पाएपछि नियम कानुनका बिस्तारामा लम्पसार पर्न अभ्यस्त छ सरकार। उनीहरूबाट समाधानको अपेक्षा कसरी गर्नु? उनीहरूबाट समाधानको अपेक्षा कसरी गर्नु र नैतिकतालाई गुनियो बनाएर, नैतिकतालाई गुनियो बनाएर व्यवस्थामाथि बलात्कार गरिरहेछन् र भनिरहेछन्, साह्रै नि फुल्किएका हुन्छन् यी किसान।
उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। बिचौलियालाई कारबाही गर। बिचौलियालाई कारबाही गर। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। बिचौलियालाई कारबाही गर।
मुर्दाबाद, मुर्दाबाद।
हुन्छ, हुन्छ।
र गाडी अलिक बिस्तारै चलाइदिनु होला, गाडी अलिक बिस्तारै चलाइदिनु होला। गाडी अलिक बिस्तारै चलाइदिनु होला।
उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। किसान मर्न पाइँदैन। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। बिचौलियालाई कारबाही गर। उखु किसान जिन्दाबाद। किसान एकता। किसान एकता। किसान एकता।
We need, we need, we support farmers. We support.
किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। बिचौलियालाई कारबाही गर। बिचौलियालाई कारबाही गर। किसानको माग पुरा गर। किसानको माग पुरा गर। किसानको माग पुरा गर। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद। उखु किसान जिन्दाबाद।
किसान मर्न पाइँदैन। किसान मर्न पाइँदैन। उखु किसानको माग पुरा गर।
24 घण्टा न 12 घण्टाभित्रमै हाम्रो समस्या समाधान गर्न अपिल गर्छु। यति भन्दै यो चस्मा हस्तान्तरण गर्छु।
धन्यवाद हास्य व्यङ्ग्य कलाकार श्रीकृष्ण सिमखडा जीको व्यङ्ग्यात्मक प्रस्तुतिको लागि।
एउटा क्यारिकेचर गरिदिन्छु है।
अब चाहिँ मैले भनिसकेको छु, आजबाट आन्दोलन, अब कति आन्दोलन गराउने किसानको छोरालाई आजै दिनुपर्छ। अब भइसकेको छ। अब पनि किसानको छोरा आउने कहाँबाट? यो कुरा कहाँबाट हो तपाईँको?
धन्यवाद, नमस्कार, thank you. सबै देखिरहेको छु, ज्ञानेन्द्रजी त्यहाँ देखिरहेको छु मैले है सबै। ल ज्ञानेन्द्र भाइ, ल नमस्कार। स्वास्थ्यको कारणले म हिँडेँ, धन्यवाद।
धन्यवाद। अब आफ्नो कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ
उद्योग मन्त्रीले तत्काल यो समस्याको समाधान गर्नुपर्छ। म स्वास्थ्यकै अलि अप्ठ्यारै छ। नमस्कार, धन्यवाद।
धन्यवाद। अब आफ्नो कविता सुनाउन अन्शु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता मात्र सुनाइदिनु होला।
म कविता नै सुरु गर्छु। संसारको सबैभन्दा महत्त्वपूर्ण तर निरही अनुहार देख्नुभएको छैन भने मेरो अनुहार हेर्नुहोस्। महत्त्वपूर्ण यसकारण कि यो अनुहारमा माटो लागेको छ, त्यसैले हजुरको पेटमा आँटो लागेको छ। निरही यसकारण कि हाम्रो वर्तमान पुरै उधारो छ अनि भविष्य पुरै अँध्यारो छ। धन्यवाद।
धन्यवाद। म आफ्नो कविता प्रस्तुत गरिदिन राजु झल्लु प्रसादजीलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। म कविता सुरु गर्छु सिधै। उब्जनी आफ्नै हो, पेट आफ्नै हो, उब्जनी आफ्नै हो, पेट आफ्नै हो, हो श्रम आफ्नै हो, पसिना आफ्नै हो, तर मेरो भोक मेरो रहेन। म उब्जनी गरेर पनि भोको रहेको किसान हुँ। यसकारण अधिकारको माग मेरो पनि हो, यसकारण आन्दोलनको एकाधिकार मेरो पनि हो। दुःख देखाउन आएको होइन, दुःख भएर नै आएको हो। आँसु झार्न आएको होइन, आँसु झरेर नै आएको हो। तर यहाँ त मेरो बाटो छेक्न गोरेटाभरि बम बारुद बिछ्याइएका रहेछन्, तर यहाँ त आकाशभरि सत्ता जस्तै अँध्यारा ध्वजा पताकाहरू झुन्ड्याइएका रहेछन्। मलाई थाहा छ, मलाई थाहा छ, जति छ मेरो गर्दनको झुकाव त्यति नै हो मेरो आकाशको उचाइ। मलाई थाहा छ, चितुवाहरूको झुन्डमा एउटा बाख्रो भए झैँ बाख्राहरूको झुन्डमा पनि एउटा चितुवा हुन्छ र म त्यही चितुवा हुँ र म त्यही आकाश हुँ। जब जब पेटको भोकले आगो माग्छ, जब जब अभावको अँध्यारोले आकाश ढाक्छ, जब जब सत्ताको कोर्राले चैटिन बाँकी रहँदैन शरीरको कुनै पनि एक भाग, जब जब मुजा परेका निधारका नाम्लाहरूले बोकिरहन सक्दैनन् बौद्धिकता, विवेक र मानवीयताको जाँतो, तब तब भोकले छटपटाएर मरेको बाघको लास पन्छाएर दुबो लुछिरहेका हरिणहरूको याद आउँछ र म त्यही हरिण र म त्यही किसान। धन्यवाद।